दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। निर्वाचन आउन मात्रै एक दिन बाँकी रहँदा कहाँ कहाँ फाट्यो बम, यसबारे महत्त्वपूर्ण जानकारी। निर्वाचन बिथोल्ने गतिविधि गर्नेले कता कता के के मचाए त विटण्ड। मौन अवधिमै कैलालीमा झडप, प्रहरी असाई घाइते। सिराज क्षेत्र नम्बर 3 का जसपा नेपालका उम्मेद्वार आशेश्वर यादव परी पक्राउ। चुनाव विरोधी गतिविधि गर्ने 176 जना परे पक्राउ। सुरक्षा व्यवस्था कडा। मौन अवधिमा सामाजिक सञ्जाल मार्फत फैलाउँदै आएका भ्रामक समाचारप्रति गगन कुमार थापाको आपत्ति। जेनजी आन्दोलनमा सिंहदरबार र सर्वोच्च सहितका संरचना जलाउने 46 जना विरुद्ध मुद्दा दर्ता। पर्सा 2 का उम्मेद्वार मनोज कुमार चौधरी सवार गाडीमा शङ्कास्पद विस्फोटक पदार्थ फेला, 4 जना परे नियन्त्रणमा। यसबारे पनि महत्त्वपूर्ण जानकारी। धनुषामा विस्फोटक पदार्थ पर्खिँदा 2 बालबालिका घाइते। भ्रामक सूचना आएमा रिपोर्ट गर्न गगन थापा तथा नेपाली काङ्ग्रेसको आग्रह। खाडी क्षेत्रमा रहेका नेपालीहरूलाई विवरण भर्न नेपाल सरकारले गर्यो आग्रह। सूचना चुनावका लागि उपत्यकाबाट बाहिरिए 7.5 लाख जना नेतृत्वको भुलचुकले। धनुषा क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका मतदाता उम्मेद्वार विहीन, घन्टी छाप हाने अब अर्थहीन। र दर्शक महानुभावहरू, निर्वाचन आउन मात्रै एक दिन बाँकी, सार्वजनिक बिदाका दिन आवश्यक व्यवस्था मिलाइएको निर्वाचन आयोगको भनाई। पर्सा 2 का उम्मेद्वार मनोज कुमार चौधरी सवार गाडीमा के भेटियो त त्यस्तो, यसबारे पनि महत्त्वपूर्ण जानकारी। निर्वाचनका लागि सम्पूर्ण तयारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, निर्वाचन नजिकीसँगै देशभरमा जताततै बोमका घटना, झडपका घटना र पक्राउका घटना लगायतका धेरै घटनाहरू घटिरहेका छन्। यसैबीच मौन अवधिमा कैलालीको धनगढी उपमहानगरपालिका 13 मा दुई समूहबीच झडप भएको छ। मंगलबार साँझ भएको झडपमा केही व्यक्ति घाइते भएका छन् भने प्रहरीले 12 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी योगेन्द्र तिमल सिन्हाका अनुसार मादक पदार्थ सेवन गरेर उक्त समूहबीच झडप भएको थियो। अरू कारण भने हालसम्म खुल्न नसकेको जानकारी प्राप्त भएको छ। चुनावकै मुखमा चुनाव बिथोल्ने नियतले यस्तो भएको हुन सक्ने आकलन गरिएको छ। झडप नियन्त्रणका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको संयुक्त टोली परिचालन भएको हो। नियन्त्रणका क्रममा प्रहरीका असाई डबल साउदको टाउकोमा चोट लागेको छ भने प्रहरीको एउटा गाडी समेतमा क्षति पुगेको छ। झडपपछि घटनास्थलमा शान्ति सुरक्षा कायम गर्न जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपीको नेतृत्वको टोली खटिएको छ। पक्राउ परेका व्यक्तिहरूलाई हिरासतमा राखी घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। घटनालाई नियन्त्रणमा लिनको लागि दर्शक महानुभावहरू हवाई फायर पनि गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभा निर्वाचनको मुखैमा जनता समाजवादी पार्टी जसपा नेपाल सिराहा क्षेत्र नम्बर 3 का उम्मेद्वार आश्वेश्वर यादव पक्राउ परेका छन्। मौन अवधिका बेला यादव नगदसहित पक्राउ परेका हुन्। प्रहरीका अनुसार नेपाल भारत सीमा स्थित मर्डरबाट सिराहा सदरमुकामतर्फ जाँदै गरेको प्र 202 001 च 087 नम्बरको स्कर्पियो गाडीलाई करिब राति 12:30 बजे शिवचोकमा संयुक्त चेक जाँचका क्रममा रोकेर राखिएको थियो। जाँचका क्रममा गाडीबाट 4,87,000 रुपियाँ नगद बरामद भएपछि उम्मेद्वार यादवसहित 5 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सिराहा स्रोतले जानकारी दिएको छ। प्रहरीले गाडीबाट मतपत्र समेत फेला पारेको दावी गरेको छ। नियन्त्रणमा लिएका सबैलाई जिल्ला प्रहरी कार्यालयमा राखिएको छ भने थप कारबाहीका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पठाउने तयारी भइरहेको प्रहरी स्रोतले जानकारी दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट पर्सा क्षेत्र नम्बर 2 का उम्मेद्वार मनोज चौधरी पनि पक्राउ परेका छन्। दर्शक महानुभावहरू, यता चुनाव विरोधी गतिविधि गर्ने 176 जना पक्राउ परेका छन्। सुरक्षा व्यवस्था कडा पारिएको छ। देशभर निर्वाचन विरोधी गतिविधिमा संलग्न रहेको 176 जनालाई पक्राउ गरेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब उप महानिरीक्षक अभिनारायण काफ्लेले निर्वाचन विरोधी गतिविधि गर्ने, मिस इन्फर्मेसन र डिसइन्फर्मेसन प्रवाह गर्ने तथा गाडी चलाउने लगायत निर्वाचन विरोधी गतिविधि गर्ने 176 जनालाई पक्राउ गरिएको जानकारी दिएको छ। उनका अनुसार सुरक्षा चुस्त र प्रभावकारी बनाइएकाले काठमाडौँमा राति दुईवटा गाडी जलाएको पाइए पनि निर्वाचनसँगै सम्बन्धित अन्य गम्भीर प्रकृतिका कुनै पनि घटना भएका छैनन्। प्रवक्ता काफ्लेले सबै मतदान स्थलमा प्रहरी पुगिसकेको जानकारी दिँदै सुरक्षा मजबुत पारिसकिएको बताएका छन्। जिल्लाका मतदान केन्द्रहरूमा सर्वदलीय सर्वपक्षीय बैठक बसेर सुरक्षालाई चुस्त दुरुस्त बनाउने काम भएको छ। मोबाइल र रिजर्भ टोलीले अन्य सुरक्षा संयन्त्रमा समन्वय गरी निर्वाचन सुरक्षा सुदृढ बनाउन उच्च मनोबलका साथ खटिने काम गरेको जानकारी प्राप्त भएको छ। प्राविधि र सामाजिक सञ्जालको दुरुपयोग गर्ने तथा मौन अवधि उल्लङ्घन गर्नेहरू पहिचान गरी विशेष निगरानी गर्ने र नियन्त्रण गर्ने काम भइरहेको जानकारी प्राप्त भएको छ। देशभर निर्वाचनमा तर्साउने समूह पनि सक्रिय रहेको भनेर दर्शक महानुभावले यति बेला जानकारी प्राप्त भएको छ। दर्शक महानुभावले, यसैबीच यता मौन अवधिमा सामाजिक सञ्जाल मार्फत फैलाउँदै आएका भ्रामक समाचारप्रति गगन थापाले आपत्ति जनाएको बताइएको छ। फागुन 19 निर्वाचनको मौन अवधिमा सामाजिक सञ्जाल मार्फत फैलाउँदै आएका भ्रामक समाचारप्रति नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आपत्ति जनाएका छन्। सभापति थापाले आफू लगायत नेपाली काङ्ग्रेसका उम्मेद्वारहरू विरुद्ध सुनियोजित रूपमा असत्य कथा, भ्रामक सूचना र हेरफेर गरिएको भिडियोहरू सार्वजनिक भइरहेकोमा चिन्ता व्यक्त गरेका छन्। उनका अनुसार यस्तो गतिविधिमा निर्वाचन आचार संहिताको उल्लङ्घन मात्र नभई लोकतान्त्रिक मूल्य र संस्कृतिमाथिको प्रत्यक्ष आक्रमण हो। थापाले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई सचेत र जिम्मेवारी बनाई आग्रह गर्दै फेक सामग्री देखिएमा तुरुन्तै सम्बन्धित प्लेटफर्ममा रिपोर्ट गर्न अपिल गरेका छन्। उनले विशेष गरी फेसबुक, टिकटक, युट्युब लगायत माध्यमहरूमा फैलाइने अपुष्ट र सनसनीपूर्ण सामग्रीप्रति सावधान रहन समेत उनले आग्रह गरेका छन्। कुनै पनि सामग्री सेयर गर्नु अघि एकछिन रोक्नुहोस् र तथ्य सत्य जाँच गर्नुहोस् उनले आग्रह गरेका। दर्शक महानुभावले, यसैबीच यता पर्सा क्षेत्र नम्बर 2 का उम्मेद्वार मनोज कुमार चौधरी सवार गाडीमा शङ्कास्पद विस्फोटक पदार्थ फेला परेको छ। 4 जना नियन्त्रणमा लिइएको छ। पर्सा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार मनोज कुमार चौधरी सवार गाडीमा शङ्कास्पद वस्तु फेला परेपछि उनलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएको छ। बरहनियार चोकमा नियमित चेकजाँचको क्रममा प्रहरी, सेना र सशस्त्र प्रहरी बल नेपालको संयुक्त टोलीले बा 10 च 1250 नम्बरको रातो कारमा जाँच गर्दा बम जस्तो देखिने 4 पोका शङ्कास्पद वस्तु फेला परेको जानकारी प्राप्त भएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका एसपी सुदीप राज पाठकले कुराकानी गर्दै भने प्रारम्भिक जाँच अनुसार यी वस्तु विस्फोटक पदार्थ रहेको देखिएको बताए। घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। उम्मेद्वार चौधरी सहित सत्यनारायण दास, सुरज कार्की र एकजना चालक गरी 4 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। गाडी नेपाली सेनाको नियन्त्रणमा छ भने व्यक्तिहरू प्रहरीको निगरानीमा राखिएको छ। घटना सम्बन्धी थप विवरण आउन जानकारी प्राप्त आउन बाँकी रहेको बताइएको छ। दर्शक महानुभावले, यसैबीच यता जेनजी आन्दोलनमा सिंहदरबार र सर्वोच्च सहितका संरचना जलाउने 46 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जेनजी आन्दोलनका क्रममा सिंहदरबार तथा सर्वोच्च अदालत सहित विभिन्न सार्वजनिक संस्थानहरूमा आक्रमण गर्ने अभियोग लागेका 36 जना विरुद्ध आपराधिक उपद्रव मुद्दा दर्ता भएको छ। त्यसबाहेक कान्तिपुर पब्लिकेसन, चन्द्रगिरी हिल्स र गैर आवासीय नेपाली उपेन्द्र महतोको निजी सम्पत्तिमाथि आक्रमण र तोडफोड गर्ने अभियोग लागेका थप 10 जना विरुद्ध मुद्दा दर्ता भएको अदालतले जानकारी दिएको छ। दर्शक महानुभावले, यसैबीच यता नेतृत्वको भुलचुकले धनुषा क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका